जननायक बीपी कोइरालाको 44औं स्मृति दिवस विचार, निष्ठा, लोकतान्त्रिक मूल्य मान्यताको पुनर्जागरण गर्ने अवसर हुनुपर्ने थियो। तर काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा देखिएको दृश्य भने राजनीतिक रूपमा अत्यन्तै उग्र बन्यो। बीपीको वैचारिक मन्थन हुनुपर्ने थलो नेपाली कङ्ग्रेसभित्रको आक्रामक युद्ध मैदानमा परिणत भयो। विशेष महाधिवेशनको जगमा पार्टीको नेतृत्व हत्याएका सभापति गगन थापा विरुद्ध इतर समूहका शीर्ष नेतादेखि भ्रातृ संगठनका नेतासम्म यसरी विषवमनमा उत्रिए, जसले कङ्ग्रेस अब औपचारिक विभाजनको दुर्घटनाबाट मात्रै एक कदम टाढा रहेको प्रश्न पार्छ।
29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्र भेला हुन्छ र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ। यो कुरा चाहिँ यो हामीले चाहिँ यो फेरि चाहिँ तपाईँहरूले भन्नुहोला, ए यिनीहरूले के गर्न खोजेको, यो थ्रेटेड गरिरहेको भनेर भन्छ। थ्रेट के गर्नुपर्छ र काम गरेर हामीले देखाउने हो। योभन्दा अगाडि पनि देखाएकै हो, अहिले पनि देखाउँछ।
कार्यक्रमको सुरुवातदेखि नै मञ्च र हलको वातावरण सभापति थापाप्रति चरम प्रतिशोध र आक्रोशले ओतप्रोत थियो। पहिलो वक्ताका रूपमा मञ्चमा उक्लिएका भक्तपुरका जिल्ला सभापति दुर्लभ थापाले अराजनीतिक र उत्तेजक शैलीमा हमलाको सुरुवात गर्दै सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय कब्जा गर्न कार्यकर्तालाई आह्वान गर्न समेत भ्याए। उनको यो अराजक अभिव्यक्तिलाई हलमा उपस्थित इतर समूहका कार्यकर्ताले हुटिङ र तालीसहित समर्थन गर्दा कङ्ग्रेसभित्रको गुटबन्दी कति तल्लो स्तरसम्म पुगेको छ भन्ने प्रश्न हुन्छ।
देशभरि 70% को नेतृत्व गर्ने नेताहरू यहाँ हुनुहुन्छ। अब हामी सानेपा भन्दा बाहिर बस्ने आजको यही मितिबाट अब सानेपा गएर कब्जा गर्नुपर्छ, सानेपा गएर कब्जा गर्नुपर्छ। त्यसको लागि साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। म आजको मितिबाट घोषणा गर्छु।
भ्रातृ संस्थाका नेताहरूले सभापति गगन थापामाथि गम्भीर फौजदारी आरोपहरू समेत लगाए। सोबियु सभापति सुशान्त बस्नेतले पूर्व सभापति शेरबहादुर देउवाको निवासमा भएको तोडफोड र लुटपाटमा थापाकै कार्यकर्ताको प्रत्यक्ष संलग्नता रहेको भन्दै अपराधीकरणको आरोप लगाए। त्यस्तै पूर्व विद्यार्थी नेता कुन्दन राज काफ्लेले त देशको दुर्दशामा पछाडि राष्ट्रपति रामचन्द्र पौडेलको समेत हात रहेको टिप्पणी गर्दै पार्टी विधिवत रूपमा फुटिसकेको उद्घोष पनि गरे। मञ्चमा विराजमान शीर्ष नेताहरूको रवैया झनै आक्रामक र बदला भावले भरिएको थियो। नेता डाक्टर शेखर कोइरालाले थापाको हुकुमी र निरङ्कुश शैलीले पार्टी ध्वस्त भएको भन्दै भविष्यमा हुने जुनसुकै दुर्घटनाको सम्पूर्ण दोष सभापतिले नै लिनुपर्ने चेतावनी पनि दिए।
धेरै समय गुज्रिसकेका छ। कदम कदाचित सभापतिजीले पहल गर्नु भएन, छिटै पहल गर्नु भएन र दुर्भाग्यपूर्ण अवस्था आयो भने त्यसको सम्पूर्ण जिम्मेवारी सभापतिले लिनुपर्छ भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु।
त्यस्तै विजय कुमार गच्छदारले थापामा कङ्ग्रेसको आत्मा नरहेको टिप्पणी गरे भने राष्ट्रिय सभा सदस्य जेजङ बस्नेतले सेना र अदालतलाई जोडेर आपत्तिजनक आक्षेप लगाए। पूर्व उपसभापति विमलेन्द्र निधिले थापाले अघि सारेको सामाजिक लोकतन्त्रको व्याख्यालाई बीपीको प्रजातान्त्रिक समाजवाद विरुद्धको पष्टगमन र वैचारिक विचलनको संज्ञा दिए। त्यसैगरी डाक्टर प्रकाशरण महतले थापालाई सबैलाई एक्लै चलाउने रोग लागेको टिप्पणी गरे भने एनपी साउदले कमलादीमा उपस्थित कार्यकर्ताहरू कसैका दास र लास नभएको बताए। पूर्व उपसभापति पूर्णबहादुर खड्काले आफ्नो आत्मसम्मान समेत बन्धक राखेर नव आगन्तुक नेतृत्व सामु समर्पण नगर्ने कडा अडान लिए। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले सहमतिको याचना गरे पनि हलको सुर ताल पार्टी फुटको अन्तिम घोषणापत्र जस्तै सुनियो। यता मोहनबहादुर बस्नेत, वीरबहादुर बलायर र कान्छाराम तामाङ जस्ता नेताहरूले समानान्तर भ्रातृ संगठन बनाउने र सोझै नयाँ पार्टी गठन गर्ने चेतावनी दिए।
केन्द्रीय भेलाबाट छिनोफानो गर्नुपर्छ। पार्टी फुटाउने होइन, पार्टी बनाउने हो, अर्को पार्टी बनाउने हो। गगन थापासँग नेपाली काङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई सती जान दिने होइन। कमजोर पार्टीको नेता बन्ने होइन, बलियो पार्टीको कार्यकर्ता बन्नुपर्ने हुन्छ।
इतर समूहको यो आक्रामक रणनीति सामु संस्थापन पक्ष पनि झुक्ने पक्षमा देखिँदैन। राजधानीमा आयोजित ग्रीन रन दौडपछि सभापति गगन थापाले गाडीमा ब्रेक नहुनेले सरकार चलाउँदैछ, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष भन्ने अर्थपूर्ण अभिव्यक्ति दिँदै आफू देउवा पक्षसँग कुनै सम्झौता नगरी दृढताका साथ अघि बढ्ने मुडमा रहेको प्रश्न पारे।
आज बिहान हामी सबैजना सँगसँगै दौड्यौँ। म पनि 5 किलोमिटर एकछिन पनि विराम नगरिकन दौडेँ।
अनि मसँगै दौडिँदै गरेको एकजना साथीले भन्नुभयो, दाइले पनि दौडिँदै गर्दाखेरि ब्रेक नलाई दौडिनु हुँदो रहेछ। अनि सँगै हिँडेको अर्को साथीले के भन्नुभयो भने, कुरा एकदम मिलेको छ दाइ, गाडीमा ब्रेक नहुनेले सरकार चलाउने, दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भनेर भन्नुभयो।
बीपी कोइरालाले जीवनभर जोगाएको सहमति, सहकार्य र मिलापको आदर्शलाई उनकै स्मृति दिवसका दिन कङ्ग्रेसका नेताहरूले धुज्जा धुज्जा पारे। इतर समूहको धम्की र 29 साउनको भेलाको घोषणाले कङ्ग्रेसलाई ऐतिहासिक विभाजनको खाडलमा धकेलिदिएको छ। विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेका गगन थापाका लागि अबको बाटो सहज सत्ता सञ्चालन होइन, बरु आफ्नै घरभित्रै सल्किएको विद्रोही आगो निभाउन कठिन र चुनौतीपूर्ण अग्नि परीक्षा बन्ने निश्चित छ।